ॐ नमः शिवाय।
प्रस्तुत छ 2079 साल कार्तिक 7 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 7 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 अक्टोबर 24 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा चतुर्दशी तिथि अपराह्न 5:04 सम्म, त्यसपछि औँसी तिथि रहनेछ। हस्ता नक्षत्र दिउँसो 3:19 सम्म, त्यसपछि चित्रा नक्षत्र रहनेछ। वैधृति योग दिउँसो 4:05 सम्म, त्यसपछि विष्कुम्भ योग रहनेछ। शकुनीकरण अपराह्न 5:04 सम्म, त्यसपछि चतुष्पातकरण सूर्योदय पहिले 4:52 सम्म, अन्तिममा नागकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वासुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि राति 3:27 सम्म, त्यसपछि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:10 हुनेछ। सूर्यास्त साँझ 5:25 रहेको छ। आजको व्रत चाड पर्वहरूमा आज नरक चतुर्दशी, कुकुर तिहारको दिन र साँझको समयमा लक्ष्मी पूजाको दिन पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु बिहान 7:34 देखि बिहान 8:59 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:49 सम्म रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6:10 देखि बिहान 7:34 सम्म, शुभ बार बेला बिहान 8:59 देखि बिहान पूर्वाह्न 10:24 सम्म रहेको छ। आज लाभ बार बेला दिउँसो 2:38 देखि दिउँसो 4:03 सम्म रहेको छ। अमृत बार बेला दिउँसो 4:03 देखि अपराह्न 5:28 सम्म रहेको छ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ र तपाईको घरायसी काम कार्यलाई लिएर राम्रा योजनाहरू पनि बन्न सक्ने दिन हो भने आज मेहनत गर्दा उपलब्धिका केही स्रोतहरू पहिचान गर्दै बढ्न सकिने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा योजनाबद्ध रूपमा अगाडि बढ्न सक्ने दिन हो र ईर्ष्या गर्ने व्यक्तिलाई जितेर बढ्न सक्नुहुनेछ, किनभने चन्द्रगोचर तपाईको राशिबाट छैटौं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज वैदेशिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो योजना अनुसार काम कार्यमा बढ्न सक्ने दिन हो भने आफन्त परिवारजनसँग केही भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन हो। साथीभाइसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ।
आज विशेष तपाईको काम कार्यको वातावरण पनि सकारात्मक बन्न सक्ने दिन रहेको छ भने आफन्तजनहरूसँग नजिकपन बढ्न सक्ने दिन पनि हो। आज विशेष व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल सकारात्मक मिल्न सक्ने, आर्थिक आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज विशेष समय सापेक्षी भएर लगानी गर्ने र लगानीको प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन हो भने व्यावसायिक वातावरण पनि सकारात्मक बन्दै जानेछ। आज धार्मिक कार्यहरूमा पनि आस्था बढ्न सक्ने दिन हो भने तपाईको विशेष पारिवारिक सम्बन्धको पक्षमा सुमधुरतापन महसुस गर्न सकिने समय रहेको छ। केही भेटघाटको अवसरहरू पनि जुट्न सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि प्रेमीलाई समय दिन सक्ने दिन पनि हो। आज गृहिणी वर्गहरूका लागि पनि व्यवहारिक पक्षहरूमा केही सुधार महसुस गर्दै बढ्न सकिने समय पनि बन्नेछ। प्रतिफल राम्रो मिल्ने हुँदाखेरि अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन पनि हो भने तपाईको स्वास्थ्य पक्ष अनुकूल नै महसुस गर्न सकिने समय रहेको छ। समग्रमा दिन फलदायी छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव महालक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईको लगनशीलतापन र कर्मशील भावनाले गर्दाखेरि आफ्नो काम कार्यहरूलाई पनि सहज बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। हुन त चन्द्रगोचर तपाईको राशिबाट पञ्चम भावमा रहेर कार्यनाश भन्ने फल प्रदान गरे तापनि तपाई योजनाबद्ध रूपमा अगाडि बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा सहजतापनको अनुभूति गर्न सक्ने दिन हो भने आज विशेष हातमा कुनै पनि अवसरहरू आउन सक्छन् र तपाईले अवसरको पहिचान गरेर बढ्नुपर्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा मेहनत गरेर बढ्नुहुन्छ भने मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो हो र नेपालको परिवेशमा केही फुर्सदिलो समय महसुस गर्न सकिने समय बन्नेछ र आज केही मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने दिन रहेको छ भने क्रिएटिभ क्षेत्रमा पनि मन जान सक्ने दिन हो। आत्मबल क्रमशः बढ्दै जान सक्ने समय रहेको छ भने आज प्रतिस्पर्धीहरू आइलाग्न सक्छन् कि विवादित कुराहरूबाट चाहिँ तपाईँ थोरै टाढा रहेर बच्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईको कार्यक्षेत्रमा वातावरण अनुकूल महसुस गर्न सक्ने दिन हो भने आज विशेष व्यवसायी वर्गहरूका लागि सफलता प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। पारिवारिक साथ सहयोग भरपूर मात्रामा मिल्न सक्ने र परिवारसँग पनि नजिकपन बढ्न सक्ने, एकअर्कामा सहयोगी भएर घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सकिने समय रहेको छ। परिवारको सरसल्लाह सुझाव तपाईका लागि उपयुक्त बन्नेछ। आज विशेष मनमा उत्साहको महसुस गर्न सक्ने दिन रहेको छ र धार्मिक आस्था पनि बढ्न सक्ने दिन हो भने आज विशेष मानसिक शान्तिका लागि आफ्नो परिवार सन्तानसँग सँगै भएर बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहन सक्ने दिन हो भने कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव नलिनुहोला। सकारात्मक सोचका साथ बढ्नुहोस्। योगा व्यायाम गरेर बढ्नुहुन्छ भने स्वास्थ्यमा पनि अनुकूल महसुस गर्दै बढ्न सकिने समय बन्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव महालक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईको आफ्नो प्रयास प्रयत्नले रोकिएका काम कार्यहरूलाई तपाईले अगाडि बढाउन सक्ने दिन पनि हो भने आज कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ व्यावसायिक क्षेत्रमा भने थोरै शुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। काम कार्यमा प्रतिफलका लागि धैर्य भएर बढ्नुपर्ने दिन पनि हो भने धार्मिक कार्यहरूमा पनि विशेष आस्था बढ्न सक्ने, संलग्न हुन सक्ने दिन पनि हो। सामाजिक काम कार्यको क्षेत्रमा र मनोरञ्जनात्मक कार्यहरूमा पनि संलग्नता बढ्न सक्ने समय रहेको छ। कतै आफैमा थोरै बेसुरेपनले चाहिँ तपाईलाई समस्यामा पार्न सक्छ कि त्यो कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूलाई पनि विशेष काम कार्यको प्रतिफल मिल्दै जान सक्ने दिन हो, तर भित्र आत्मबलमा थोरै हडबडीपनको महसुस गर्न सक्ने समय रहेको छ। मनमा कुनै पनि दोधार कुराहरू नल्याउनुहोला। आज तपाईको कार्य व्यावसायिक वातावरण सकारात्मक बन्दै जान सक्ने, व्यावसायिक प्रतिफल पनि क्रमशः मिल्दै जान सक्ने समय रहेको छ। व्यवहारहरू सहज बन्दै जान सक्ने दिन रहेको छ भने ठूलो उपलब्धिका लागि राम्रा योजनाका साथ बढ्नुपर्ने समय रहेको छ। आज विशेष सोचे प्लान अनुसार चाहिँ कतिपय सानातिना कामहरू नबन्न पनि सक्छन्, तर धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्। साथीभाइहरूसँग अनुकूल व्यवहार बनाएर बढ्न सक्ने दिन रहेको छ भने आज तपाईको व्यावसायिक पक्षमा कारोबारमा चाहिँ विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि त्यो कुरामा आफू चनाखो भएर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक केही व्यावहारिक कुराहरूको तपाईलाई तनाव रहन सक्छ, त्यो कुरालाई मिलाएर बढ्ने कोसिस गर्नुहोस्। प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईको कठिनाइहरूमा केही राहत, केही सहजपनको अनुभूति गर्न सकिने समय पनि रहेको छ। परिवारबीच सरसल्लाह सुझावका साथ बढ्नु राम्रो हुनेछ भने आज केही भेटघाटको अवसर पनि जुट्न सक्छ। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसारको प्रतिफल मिल्दै जान सक्ने, रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने दिन रहेको छ भने तपाईको स्वास्थ्य समस्याहरू क्रमशः सुधार हुँदै जान सक्ने दिन हो। यसरी हेर्दाखेरि तपाईका लागि समग्रमा दिन राम्रो बन्दै जान सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै पनि व्यवसायको क्षेत्रमा हुनुहुन्छ, दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईका लागि दिन महत्त्वपूर्ण बन्नेछ। तपाईको आय इन्कम पक्षमा केही उपलब्धि हासिल गर्न सक्ने दिन पनि रहेको छ। तपाईले आँटेका गरेका काम कार्यको क्षेत्रमा पनि सफलता मिल्न सक्ने, दैनिकी जीवनयापनमा पनि सुधार आउन सक्ने समय रहेको छ र आज विशेष आफ्नो सकारात्मक प्रभाव बढाउन सक्ने दिन पनि हो। केही अपुरा घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सकिने समय बन्नेछ। सहकर्मी र सहयोगीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन हो भने आज छोटो समयमा केही उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वास बढ्न सक्ने दिन हो। अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता महसुस गर्न सक्ने दिन रहेको छ भने पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पनि पछि पार्दै अगाडि बढ्न सकिने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट पनि प्रतिफल मिल्न सक्ने, केही सन्तोष महसुस गर्न सक्ने समय बन्नेछ। आर्थिक आय इन्कम पक्ष सकारात्मक रहन सक्ने दिन हो भने आज सामान्य छोटो यात्राहरू पनि बन्न सक्ने दिन रहेको छ। परिवारमा सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ भने घरायसी काम कार्यहरूलाई पनि मिलेर साथ सहयोगमा बन्न सक्ने दिन रहेको छ र सरसफाइतिर पनि ध्यान जान सक्ने दिन रहेको छ। आज दाजुभाइ बीचको सम्बन्धलाई पनि अझ राम्रो बनाउँदै भलाकुसारीका साथ बढ्न सक्ने समय हो भने इष्टमित्रमा सहयोगी भावना बढ्नेछ भने आज तपाईको विशेष काम कार्य व्यावसायिक वातावरण सकारात्मक रहनेछ। आज बोलीमा तार्किक प्रभाव बढ्नेछ भने आज अध्ययनमा हुनेहरूका लागि लगाव बढ्न सक्ने दिन हो। बौद्धिक विकासका कार्यहरूमा पनि अग्रसर हुन सकिन्छ। तपाईको स्वास्थ्य खानपिन र आहार विहारले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ भने थकान तनावहरू कम महसुस गर्दै जान सक्ने दिन, केही फुर्सदिलो महसुस गर्न सक्ने समय पनि बन्नेछ। समग्रमा तपाईका लागि दिन लाभदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ र आज तपाईका रोकिएका कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। आज सामुदायिक काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय रहेको छ। तर आज व्यावसायिक क्षेत्रमा बलभन्दा पनि तपाईले धेरै बुद्धिको सही सदुपयोग गरेर बढ्नुहोला।
कतै कारोबारका कुरामा सानातिना गल्तीहरू भइदिन सक्छन्, त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। केही सामान्य खर्चिला कामहरू तपाईबाट हुन सक्छन्। विवादित कुराहरूबाट पनि टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। बरु तपाईले कार्यलाई सीमित योजना बनाएर त्यो योजना अनुसार पूरा गर्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने दिन रहेको छ। मैले यस्तो भन्दै गर्दाखेरि समय धेरै खराब चाहिँ छैन। तपाईले सकारात्मक सोचका साथ आफ्नो काम कार्यहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्नुहुन्छ भने मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज विशेष आफ्नो योजना अनुसार अगाडि बढ्नुहोला भने आज व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चबाट चाहिँ जोगिनु पर्नेछ। आय इन्कम पक्ष भने तपाईको सकारात्मक नै रहन सक्ने दिन हो। दैनिकी खरिद बिक्री गर्नका लागि दिन राम्रो नै रहेको छ भने आज अनावश्यक खर्च हुने डरले मनलाई थोरै त्रसित पनि गराउन सक्छ। आज घर सम्बन्धी काम कार्यको क्षेत्रमा केही व्यस्तता बढ्न सक्ने, सरसफाईतिर पनि मन जान सक्ने समय रहेको छ भने कुल कुटुम्बसँगको सम्बन्धको पक्षमा नजिकपन बढ्न सक्ने दिन रहेको छ र साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने समय बन्नेछ भने आज कार्य व्यावसायिक क्षेत्र तपाईको सकारात्मक बन्दै जान सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो भने प्रेम सम्बन्धमा भावनात्मक कुराकानीहरू हुन सक्छन्। विद्यार्थी वर्गहरूका लागि पढाइ मध्यम रूपमा अगाडि बढ्नेछ भने आज केही रमाइलो यात्राहरू पनि हुन सक्छ। तपाईको स्वास्थ्य पक्षमा कुनै पनि नकारात्मक विकारहरू थिए भने ती कुराहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय बन्नेछ। यसरी हेर्दा समग्रमा तपाईका लागि दिन फलदायी नै रहेको छ। त्यसैले राम्रो सोचका साथ बढ्ने कोसिस गर्नुहोस्। आफ्ना काम कार्यहरूलाई समयमै पूरा गर्ने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको दैनिकी लक्ष्य कुनै पनि काम कार्यको योजना छन् भने ती काम कार्यहरूलाई तपाईले समयमै पूरा गर्न सक्ने समय रहेको छ। पारिवारिक केही जमघटका साथ केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि रहेको छ र परिवारबीच भलाकुसारीका साथ बढ्न सक्ने दिन रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि गरेको कामबाट सफलता मिल्न सक्ने र जीवनमा अगाडि थप बढ्नका लागि हौसला मिल्न सक्ने समय पनि रहेको छ। आफूभन्दा ठूला व्यक्तिहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ र आफू पनि उत्साहित भएर बढ्न सक्ने दिन हो भने आज विशेष अवसरहरूमा अगाडि बढ्न सकिन्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ भने आज तपाईको विशेष साथीभाइहरूसँग पनि केही रमझम बढ्न सक्ने दिन पनि रहेको छ। आज अरूले काम कार्यको क्षेत्रमा साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था चाहिँ नगर्नुहोला। आज सबैबाट साथ सहयोग लिएर बढ्नु तपाईका लागि राम्रो बन्नेछ। कार्यक्षेत्र सकारात्मक रहन सक्ने दिन हो भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि धन आर्जन गर्न सक्ने, व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सट्टापट्टाको कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन राम्रो नै हो भने आज आय इन्कम पक्ष सकारात्मक नै रहनेछ र कुनै वस्तुमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो भने आज विशेष तपाईको लगानीको प्रतिफल पनि मिल्न सक्ने, केही उत्साह महसुस गर्न सक्ने, मनमा खुसी अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। आज प्रेम सम्बन्धमा पनि एकअर्कामा साथ सहयोगका साथ बढ्न सक्ने दिन हो भने वैवाहिक सम्बन्धको पक्षमा पनि सहयोगी भएर बढ्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइतर्फ पनि सकारात्मक नै रहन सक्ने, मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज कुनै पनि रचनात्मक कार्य वा मनोरञ्जनात्मक कार्यहरूमा पनि सहभागी हुन सक्ने र आध्यात्मिक आस्था पनि बढ्न सक्ने दिन हो। केही छोटो दूरीको लाभदायक यात्राहरू पनि बन्न सक्छ भने स्वास्थ्य पक्ष तपाईको सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा विशेष सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा प्रतिफल राम्रो मिल्दै जान सक्ने समय रहेको छ र आज समयमा व्यावसायिक क्षेत्रमा कुनै पनि निर्णय लिनु छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आर्थिक म्यानेजमेन्टको कुराहरूमा केही तनावहरू बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा विशेष सजग रहेर सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज आफूले सोचे भन्दा केही आकस्मिक खर्चहरू पनि बढ्दिन सक्छन्। खर्चका कुराहरूमा तपाईले विचार पुर्याउनु पर्ने समय रहेको छ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूलाई विश्वास नगर्नु नै राम्रो हुनेछ। कारोबारका कुरामा सानातिना गल्तीहरू भइदिन सक्छन्। मनमा केही दुःख अनुभूति गर्न सक्ने समय पनि बन्न सक्छ। यी कुराहरूमा ध्यान दिनुपर्नेछ, किनभने चन्द्रगोचर बाह्रौं भावमा रहेर धननाश भन्ने कुराखेरि आज आर्थिक कुराहरूमा चाहिँ तपाईले विचार पुर्याउनु पर्ने समय रहेको छ। कुनै वाद विवादका कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ भने साथीभाइसँग नजिकपन बढाउँदाखेरि सबैसँग राम्रो बोली र व्यवहारमा बढ्नु आज आवश्यक रहेको छ। आज तपाईको पारिवारिक कुराहरूमा सामान्य समस्याहरू चाहिँ रहन सक्छन्। पारिवारिक कुराहरूलाई व्यवस्थापन गर्नका लागि र पनि सबैको साथ सहयोगमा बढ्ने कोसिस गर्दा खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज प्रेम सम्बन्धको पक्षमा पनि एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीसँग समय दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि कारोबार गर्दा विचार पुर्याएर बढ्नुहोला। मैले यो भन्दै गर्दाखेरि दिन नै खराब हुन्छ भन्ने चाहिँ होइन। तपाईले गरेको काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षबाट आय इन्कम पक्ष राम्रो नै रहनेछ र केही उत्साहका साथ बढ्ने, सकारात्मक सोचका साथ बढ्ने कोसिस चाहिँ तपाई आफूले गर्नुपर्ने समय बन्नेछ। आज आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ, बाटोघाटो काट्दै हुनुहुन्छ, कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेको नै राम्रो हुनेछ। आजको दिन तपाईका लागि स्वास्थ्य खानपिनका कुराहरूमा पनि विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी रहेको छ, त्यसैले राम्रो सोचका साथ बढ्नुपर्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रगोचरको प्रभाव राम्रो छ। तपाईलाई भाग्य र परिस्थितिले साथ दिन सक्ने दिन हो भने आज गरेको काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। तर थोरै घरायसी कुराहरूमा चाहिँ व्यस्तता बढ्न सक्ने दिन हो। आर्थिक आय आम्दानीको पक्ष तपाईको सकारात्मक नै रहनेछ। विविध पक्षबाट लाभ महसुस गर्न सक्ने समय रहेको छ भने कृषि चौपाय धोपायको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। अपुरा रोकिएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। साथीभाइसँगको साथ सहयोग मिल्न सक्ने, कुनै मनोरञ्जनात्मक कार्यहरूमा पनि संलग्न हुन सक्ने समय रहनेछ। आज विशेष आय आर्जन केही बढ्न सक्ने दिन हो भने रोकिएको धन पनि हात पर्न सक्छ। आज अन्य ठूला मान्छेको साथ सहयोगले गर्दाखेरि आफूभित्र रहेको कमी कमजोरीलाई सुधार गर्ने मौका जुट्नेछ भने आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन हो। धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ। आज गरेको लगानीको क्षेत्रहरूबाट पनि प्रतिफल राम्रो मिल्दै जान सक्ने दिन हो भने ऋण लेनदेनको वातावरणमा पनि सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। साँझको समयपछि कारोबारलाई तपाईले विशेष रोक्दा नै राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट प्रशस्त लाभ मिल्न सक्ने दिन हो भने आज अन्य ठूला मान्छेले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ। परिवारजनसँग नजिकपन बढ्न सक्ने, भेटघाटको अवसर जुट्न सक्ने, भलाकुसारी गरेर बढ्न सकिने समय रहेको छ। इष्टमित्रमा पनि नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज पारिवारिक साथ अनुभूति गर्न सक्ने दिन हो। प्रेम सम्बन्धमा पनि आत्मीयतापन महसुस गर्न सकिने समय रहेको छ र प्रेमीलाई खुसी दिन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष अनुकूल नै रहनेछ भने आज स्वास्थ्य खानपिन आहार विहारले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष पनि राम्रो नै रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि आजको दिन फलदायी रहेको हुँदाखेरि राम्रो सोचका साथ मेहनतका साथ बढ्नुहोस्, दिन खुसीपूर्ण बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
सेजिटेरियस धनु राशि,
राशि हुने महानुभावहरूका लागि तपाईको कर्मक्षेत्र बलियो रहन सक्ने समय हो। पुरुषार्थी कामहरू तपाईबाट हुन सक्छन्। दैनिकी लक्ष्यलाई केही पूरा गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि कार्यक्षेत्रमा रहेका तनावहरूबाट तपाईले मुक्ति प्राप्त गर्न सक्ने र दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ र दिनलाई फुर्सदिलो पनि महसुस गर्न सक्ने दिन रहेको छ र दैनिकी काम कार्यको क्षेत्रमा केही प्रशंसा योग्य कामहरू तपाईबाट हुन सक्छन्। आज प्रतिष्ठित व्यक्तिहरूसँग पनि नजिक हुने अवसर जुट्न सक्ने समय हो भने आज जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सकिने समय रहेको छ। आज प्रयास गर्दा विशेष काम कार्यको क्षेत्रमा खुसी महसुस गर्न सक्ने कामहरूलाई पूरा गरेर बढ्न सक्ने समय रहेको छ। सामाजिक कल्याणका लागि तपाईबाट केही राम्रा कामहरू पनि हुन सक्ने दिन रहेको छ र आज क्रिएटिभ क्षेत्रमा पनि मन जान सक्ने समय हो भने साथीभाइ इष्ट मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। केही भेटघाटको अवसरहरू पनि जुट्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक नै रहनेछ। कारोबारहरूलाई मिलाएर बढ्न सकिने समय रहेको छ। आफ्नो कामहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने, दैनिकी आय इन्कम पक्षमा पनि केही सुधार राम्रो नै रहन सक्ने समय रहेको छ। गरेको लगानीहरूबाट पनि प्रतिफल राम्रो प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ भने तपाईको योजनामा पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज आफन्तजन परिवारसँग केही भलाकुसारी गरेर बढ्न सक्ने समय रहेको छ भने आज प्रेम जीवनमा पनि निकटपनको अनुभूति गर्न सक्ने दिन हो। आज प्रेमीलाई साथ दिएर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मेहनत गरे अनुसार तपाईले प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्ष तपाईको स्वास्थ्य खानपानले गर्दाखेरि अनुकूल महसुस गर्न सक्ने दिन हो भने समग्रमा तपाईका लागि आजको दिन सकारात्मक छ। आध्यात्मिक आस्था बढ्न सक्ने, धार्मिक कार्यहरूमा पनि संलग्न हुन सक्ने दिन रहेको छ। समग्रमा दिन फलदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज तपाईले केही गरेका काम कार्यहरूलाई पूर्णता दिँदै बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा त्यस्तो अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने, बुद्धिको विकास हुन सक्ने, बुद्धिले आज काम कार्यहरूलाई पूर्णता दिँदै बढ्न सक्ने समय रहेको छ र आज केही नयाँ कुरा सिक्ने अवसरहरू पनि मिल्न सक्छ। आज कुरा काट्नेहरूको पछि नलाग्नु र उनीहरूलाई व्यवस्था गरेर आफ्नो योजनातर्फ लक्ष्यतर्फ तपाईँ उन्मुख हुनु राम्रो हुनेछ। घरायसी काम कार्यको क्षेत्रमा भने थोरै व्यस्तता बढ्न सक्ने समय रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रमा वा कुनै पनि धार्मिक कुराहरूबाट मनलाई खुसी गराउन सक्ने दिन पनि हो भने आज समय सापेक्ष भएर आफूलाई बदल्ने कोसिस गर्दा तपाईले खुसी अनुभूति गर्न सक्ने समय रहेको छ भने तपाईको कार्य वातावरण सकारात्मक बनाउँदै बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कम पक्षमा सकारात्मक परिवर्तन महसुस गर्दै जान सक्ने समय रहेको छ भने सबैबाट साथ सहयोग मिल्न सक्छ। थोरै मनमा दोधारपन, केही कुराले निराशापन छाउन सक्छ। ती कुराहरूलाई त्यागेर सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ। विशेष ठूला योजनाहरू छन् भने गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। आफन्तजनहरूसँग घुलमिल भएर बढ्दाखेरि तपाईले खुसी महसुस गर्न सक्ने, खुसी साट्न सक्ने दिन रहेको छ भने आज विशेष गृहिणी वर्गहरूका लागि पनि केही कुराहरूलाई म्यानेज गर्दै बढ्ने हुँदाखेरि खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारको भावनाहरूलाई बुझेर बढ्ने कोसिस गर्दाखेरि राम्रो बन्न सक्ने दिन पनि हो भने आज विशेष व्यावसायिक पक्षबाट प्रतिफल राम्रो नै मिल्नेछ। दैनिकी आय इन्कम पक्षमा सुधार महसुस गर्न सक्ने समय हो। साँझको समयपछि कारोबारका कुरामा थोरै विचार पुर्याउनुहोला। कतै गल्तीहरू भइदिन सक्छन्। कारोबार साँझको समयपछि नगरेको राम्रो हुनेछ। आज तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान तनावहरूलाई पनि कम गर्न सक्ने, पारिवारिक साथ सहयोग पनि मिल्न सक्ने समय रहेको छ भने केही नयाँ ऊर्जा महसुस गर्दै बढ्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि पढाइ मध्यम रहनेछ भने स्वास्थ्यमा पनि सकारात्मक महसुस गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईका लागि आफ्नो घरायसी वा काम कार्य वा व्यवसायिक कुराले थोरै व्यस्तता भने बढाउन सक्ने दिन रहेको छ। तर त्यस्तो निराशापूर्ण दिन नै बन्छ भन्ने चाहिँ छैन। आज चिताएका केही कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो, तर आफैमा थोरै मानसिक रूपमा पीडा भने रहन सक्छ। त्यसैले दिनलाई राम्रो बनाउनका लागि आध्यात्मिक आस्थाका साथ बढ्नु, सकारात्मक सोचका साथ बढ्नु राम्रो हुनेछ भने आज तपाईको काम कार्यको क्षेत्रमा सहकर्मी वा सहयोगीबाट साथ सहयोग पाउँछु भनेर सोच्नु भएको छ भने ती कुरामा चाहिँ थोरै कमी महसुस गर्न सक्ने समय रहेको छ। सबैले आफ्नो काम कार्यहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय हो भने आज सामान्य चुनौतीहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईँ भित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्ने कोसिस गर्नुहोस्। आफैमा आत्मविश्वासका साथ सकारात्मक बाटोको खोजी गर्दै बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कमी कमजोरी औल्याउनेहरूको पछि लागेर मनमा खिन्नता बढाउनु त्यति राम्रो हुँदैन। त्यसैले आज तपाईलाई विश्वास लाग्नेहरूको मात्र पछि लाग्नुहोस् वा तिनीहरूबाट सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ भने कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कम पक्ष सकारात्मक नै रहनेछ, तर कारोबार गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। कुनै लोभ लालचमा परेर झट्ट कुनै नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन, बरु गरेको लगानीबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। आकस्मिक खर्चका कुरामा भने तपाईले जोगिएर भन्नुपर्ने समय रहेको छ। आज तपाईको पारिवारिक जीवनमा एकअर्काबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक कुनै समस्याहरू थिए भने भेटघाटको अवसरले ती समस्याहरूलाई पनि समाधान गर्न सक्ने, भलाकुसारी गरेर भन्न सक्ने समय रहेको छ र त्यो अवसर पनि जुट्न सक्छ। आज प्रेम सम्बन्धको पक्षमा पनि एकअर्कालाई बुझेर बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि भने पढाइ पक्ष त्यति राम्रो छैन, पढाइमा त्यति ध्यान नजान सक्छ। सामान्य खानपिनका कुरामा ध्यान दिनुहोस्, किनभने स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्थाहरू चाहिँ आइपर्न सक्छन्। यी कुराहरूमा ध्यान दिनुहोला। समग्रमा दिन राम्रो बन्दै जानेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज तपाईले आशा गरे केही सकारात्मक परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको काम कार्य व्यावसायिक क्षेत्र सबल नै रहन सक्ने दिन हो र आज मन भने कुनै मनोरञ्जनात्मक कुराहरूमा जान सक्छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि कार्यपथ सकारात्मक रहनेछ भने छोटो समयमा तपाईले गरेको काम कार्यहरूबाट केही उपलब्धिहरू हासिल गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा त्यस्तो झमेलाहरू खेप्नु नै पर्ने अवस्था भने नआउला। आज कार्यहरूलाई सही रूपमा सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। केही प्रशंसा प्राप्त गर्न सक्ने वा आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। कार्यदेखि बाहेक अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्छ। साथीभाइहरूसँगै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागी हुन सकिन्छ। आफन्त बन्धुबान्धवहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि बन्नेछ भने आज विशेष गरेर तपाईको योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने, तपाईको कार्य व्यावसायिक वातावरण अनुकूल नै रहन सक्ने दिन रहेको छ। आज भोगविलासका कुराहरूमा सामान्य खर्च चाहिँ बढ्न सक्छ कि ती कुराहरूमा तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्षमा सुधार आउन सक्ने दिन हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो नै रहेको छ। आफन्त परिवारजनसँग भलाकुसारी हुन सक्ने, केही जमघटको अवसरहरू जुट्न सक्ने दिन पनि रहेको छ। आज विशेष प्रेम सम्बन्धको पक्षमा प्रेमीसँग पनि नजिकपन बढ्न सक्ने, वैवाहिक सम्बन्धमा पनि साथ सहयोगमा बढ्न सकिने समय रहेको छ। केही रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने दिन हो। आध्यात्मिक आस्था पनि बढ्न सक्ने समय रहेको छ भने आज विशेष विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक छ। मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सकिन्छ। क्रिएटिभ क्षेत्रमा मन जानेछ भने तपाईको स्वास्थ्य खानपिन आहार विहारका कुराले आज स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिन फलदायी हो। इष्टमित्र छरछिमेकमा पनि नजिकपन बढ्नाले आज आत्मसन्तोषको महसुस गर्न सकिने समय रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।